आँखामा नेपाल नभए हेरेर नेपाल देखिन्न, मनमा नेपाल नभए खोजेर नेपाल भेटिन्न, मुटुमा नेपाल नभए माटोमा नेपाल देखिन्न। सबैभन्दा माथि देश हुन्छ भन्दै नेपालको जय होस् भन्ने कामनाको साथ सुरु हुन्छ 9th NEFTA Award Dubai. Hello Dubai, hello Kathmandu, hello Nepal. महेन्द्रनगरदेखि मनाङसम्म, किचकबददेखि कञ्चनपुरसम्म देशको सीमारेखाभित्र रहँदा रहँदै पनि जिन्दगीका सपनाहरू पुरा गर्ने कारण अथवा बाध्यता र व्यवस्थाका कारण अनि सुन्दर सपना र सुन्दर सृजनाहरूको लागि देश विदेशमा छरिने क्रममा यो सात समुद्र पारी रहनुभएका आदरणीय तपाईँ दुबईमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको त्यो कर्मशील हातहरूलाई सलाम गर्दै सुरु हुन्छ 9th NEFTA award. आज हामीले अलिकति देश लिएर आएका छौँ, अलिकति माया लिएर आएका छौँ, मातृभूमिको त्यो सुगन्ध पनि तपाईँहरूको लागि लिएर आएका छौँ चलचित्रको माध्यमबाट। आज आफ्नै देश नेपालको कुरा गर मायालु, सम्झी छम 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 नाच्न मन लाग्यो। ओ परदेशी तिमी सँग चोखो साइनो गाँस्न मन लाग्यो, मलाई छम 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 नाच्न मन लाग्यो। मलाई थाहा छ तपाईँ आफ्नो सानो भुन्टे छोरा स्कुल जाने बेलामा आफ्नै हातले उसको टाई मिलाइदिन चाहनुहुन्छ। तपाईँकी सानी छोरीले सिसा कलमले लेखेको कको पुच्छर अलिकति झरेन भनेर तपाईँ आफ्नै हातले इरेजरले मेटेर सिकाउन चाहनुहुन्छ। मलाई थाहा छ तपाईँको हजुरबुवाको चाउरी परेका अनुहार हेर्दा हेर्दै उसको हातका नङहरू तपाईँ आफै काटिदिन चाहनुहुन्छ। र मलाई थाहा छ तपाईँको जीवन सङ्गिनी अथवा जीवनसाथी जो घरमा बसेको छ उसको ओठमा फक्रिएको लालो लाली गुराँस मात्र तपाईँको लागि होस् भन्ने तपाईँ चाहनुहुन्छ। ती सबै चिज चाहँदा चाहँदै यतिखेर मैले अलिकति तपाईँलाई कोसेली मात्र ल्याउन सकेको छु। अलिकति मकै, अलिकति भटमास, अलिकति गुन्द्रुक, अलिकति सुन्तला, अनि अलिकति पशुपतिको चन्दन, अलिकति बौद्धको छोर्तेनमा घुमिराखेको त्यो मानेको आवाज, यी सबै नेपाल लिएर आएको छु। र त्यही नेपाल नेफ्टा 9th अवार्डमा नेपाल टुरिज्म बोर्डको यो प्रेजेन्टेसन तपाईँको लागि, एउटा नेपाल जो तपाईँको मनमा पनि छ। नेपाल टुरिज्म बोर्डको यो presentation for you all. Thank you. यो हो नेपाल, अनि त्यही नेपालबाट हामी नेपाली भन्न पाएका छौँ। नरहे देश कसरी भन्न पाइएला नेपाल। आज हामी 9th यो नेफ्टा अवार्ड इनोगुरेसन गर्ने क्षणमा छौँ। यो ऐतिहासिक क्षण दुबईमा आएर सम्भव भएको छ र नेपाली चलचित्र र नेपाली कला संस्कृतिलाई माया गर्ने लाखौँ लाखौँ नेपालीहरू यहाँ कर्मशील हातहरू जो बसिरहेका छन्, तीमध्ये प्रतिनिधि पात्रहरू यहाँ हुनुहुन्छ र आज त्यो औपचारिक मोडमा हामी आइपुगेका छौँ जहाँ 9th NEFTA award inaugurate हुँदैछ, उद्घाटित हुँदैछ। यसका लागि मैले केही विशिष्ट व्यक्तित्वहरूलाई यहाँ निम्तो गर्दछु। With due respect, I bow my head in respect to His Highness Sheikh Sultan bin Nasser Al Nuaimi. I would like to request him to kindly come on stage to inaugurate the function. And I I would like to request Mr. Pushkar Lama, Chairperson of NEFTA. Everest International ka MD, Salik Ram Subedi. Chargé d'Affaires, Nepalese Embassy, Netra Bahadur Tandonju. Concept Vision ka Sri Rajan Adhikari. Spectrum Advertising Media Private Limited का MD Rajkumar Bhattarai. Concept Vision का सुभाष सिंह ठकुरी अनिसज्यू। कन्सेप्ट भिजनका राजन अधिकारीज्यू। NRNA UAE का अध्यक्ष सुदीप कार्की र CIB of Nepal Police DIG Shri Navraj Silawalज्यू। CP Sapkotaज्यू, please kindly come on stage to inaugurate and help us. Thank you very much. And I would like to request His Highness Sheikh Sultan bin Nasser Al Nuaimi and all the distinguished guests to kindly proceed forward and switch on the laptop to inaugurate the function. Please kindly do that. Yes. Yes, sir. Yes, His Highness. The clips is here and we are going to present this thing. So this is it. Yeah. Yes, thank you very much. Thank you very much. Thank you very much. र एभरेस्ट इन्टरनेसनलका एमडी सालिक सुवेदीज्यू आफ्नो स्वागत मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु। सालिक सुवेदी।
हेलो, सम्पूर्ण महानुभावहरू, मैले लामो समय लिन चाहेन, म सर्टकटमा भन्न चाहन्छु। आज यस नेफ्टा एवार्डमा सम्पूर्ण मेरा आत्मीय महानुभावहरू लगायत चलचित्र सङ्घ, सम्पूर्ण फिल्मी इन्डस्ट्रीका म एकसाथमै भन्न चाहेँ। म धेरै लामो नाम लिन सकिनँ किन भन्दा समयको एकदम अभाव छ। र I would like to welcome Sheikh Sultan who came here to, and I would like to welcome to from Nepal Police. I would like to welcome Nepalese Embassy and all the Nepalese society in UAE who supporting us, and all the media person and all the people who are giving from the different Middle East who supported us for make this success NEFTA Award. And म हृदयदेखि नै भन्न चाहन्छु, सम्पूर्णलाई म नाम लिएर भन्न सकिनँ किन भन्दा हाम्रो समय धेरै सर्ट छ र त्यसले गर्दाखेरि म उहाँहरूलाई हृदयदेखि नै वार्म welcome गर्दै मेरो शब्द यहीँ टुङ्गाउँछु। र म उहाँहरूलाई के भन्न चाहन्छु भने हामीले नेफ्टा एवार्ड किन गरेका हौँ भन्दाखेरि हामीले नेपाली फिल्मलाई धेरै माया गर्ने मान्छे हौँ र युएईमा जति पनि हामी नेपाली छौँ सबैले नेपाली चलचित्रलाई धेरै नै माया गर्छौँ र हामीले युएईमा नेपाली चलचित्र सुरु पनि गरिसकेका छौँ। तपाईँहरूलाई थाहा छ, छक्का पन्जाले एक महिनासम्म कन्टिन्युस चल्न सफल भएको छ र आउने दिनहरूमा हामीले अवश्य पनि यसलाई निरन्तर रूपले एभ्री विक हामीले नयाँ नयाँ चलचित्र र क्वालिटी डे बाई डे हाम्रो चलचित्र सङ्घमा धेरै राम्रो परिवर्तन भएको छ र क्वालिटी मुभी बन्दै गएको छ। त्यसलाई हामीले निरन्तर दिँदै युएमा लगायत सम्पूर्ण मिडल इस्टमा हामीले मुभी देखाउने हाम्रो ठुलो योजना छ। यसमा तपाईँहरूको सम्पूर्ण मिडल इस्टवासीको हामीलाई सपोर्ट छ र हमेसा रहनेछ भन्ने आशा राख्छु र आजको यो दिन सफल रहोस् तपाईँहरूको र तपाईँहरूको सम्पूर्ण साथीहरूले जुन हेल्प गर्नुभएको छ, म नाम तोक्न चाहेन, म हृदयदेखि नै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र मेरो दुई शब्द यहीँ सर्टकटमा टुङ्गाएँ, माफ गर्नुहोला, मैले तपाईँहरूको नाम छुट्नमा कमी कमजोरी भएको छ, समयले गर्दा म तपाईँहरूको लेखेर पनि भन्न सकिनँ, सायद म अहिले अलिकति प्रेसराइजमा भएर म सायद तपाईँहरूको नाम अहिले गलत भन्न सक्छु, सायद मिस्टेक हुन सक्ला, मलाई माफ गर्नुहोला। किन भन्दा मैले धेरै भन्न चाहेको थिएँ तर वास्तवमा लास्ट मोमेन्टमा मैले केही बोल्न सकिनँ, किन भन्दा मैले कुनै प्रिपरेसन गरेको अगाडि ल्याउनै सकिनँ तपाईँहरूको माझ। म हृदयदेखि नै क्षमा चाहन्छु, यसलाई स्वीकार दिनुहोला र यो आजको यो नेफ्टा इभिनिङलाई तपाईँहरूको सहयोग र तपाईँहरूको खुसी मेरो यसमा म दुई शब्द यहीँ टुङ्गाएँ। धन्यवाद। Thank you very much.
Thank you very much सालिकज्यू। यतिखेर आफ्नो शाब्दिक केही भावनाहरू राखिदिनका लागि नेफ्टाका महासचिव सुरज आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। सुरज आचार्य, यो नवौं संस्करण हो। 8वटा संस्करण देश तथा विदेशमा गरिसकेपछि पछिल्लो पटक मलेसिया, हङकङ, कटार पछाडि दुबईमा आएको छ 9th NEFTA.
Thank you, Dinesh Dai, and good evening, Dubai. His Highness, respectable guests र अरू नेपालबाट पाल्नुभएका सम्पूर्ण पत्रकार मित्रहरू, कलाकारहरू, मेरा जति पनि आदरणीय कलाकारहरू हुनुहुन्छ, दिजु हुनुहुन्छ, हाम्रो संरक्षक वसुन्धरा भूषालज्यू, भुवन चन्दज्यू, सबैलाई मेरो सादर नमस्कार। र यो नवौँ नेफ्टा अवार्डमा पाल्नुहुने सबैलाई म स्वागत गर्दछु। नेपाल चलचित्र प्राविधिक सङ्घ नेफ्टा, जसले यो नवौँ संस्करण दुबईमा गरिरहेको छ, तपाईँहरूको माया प्रेम र नेपाली चलचित्रलाई माया गर्नुहुने तपाईँहरू जति पनि हुनुहुन्छ, सदा नेपाली चलचित्रलाई माया गरिरहनुहोस् भन्ने म हार्दिक अनुरोध गर्दछु।
प्रकाश कहाँ छ?
र यहाँ जति पनि उपस्थित दर्शकहरू हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ, पत्रकारहरू हुनुहुन्छ, उहाँहरूलाई म यहाँ यो नवौँ नेफ्टा संस्करणको लागि स्वागत गर्दछु। यहाँ मैले जति पनि अगाडि देखिरहेको छु, मेरो आदरणीय मेरो एकदम नै अग्रज दाई राजेश दाई होइसिन्छ, अरू पनि धेरै व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। म सबैको नाम लिइरहन यहाँ सक्दिनँ, समयको अभाव छ। तसर्थ म तपाईँहरू सबैलाई म स्वागत गर्दछु र नेपाली चलचित्रलाई माया गरिदिनुहोस्, नेपाली चलचित्र हेरिदिनुहोस् र सधैँ तपाईँ हामी सबैलाई माया गरिदिनु होला। धन्यवाद।
9th NEFTA Film Award. यतिखेर मैले जुरी मेम्बर्सलाई यहाँ निम्तो दिनुपर्ने बेला भएको छ। म आवाजको दुनियाँको साथी हुँ, आवाज अलिकति बिग्रिरहेछ तर मेरो मन एकदमै सफा छ र रहेका केही दागहरू पनि मैले सर्फ एक्सेलले धोएर आएको छु। जिदीभन्दा जिद्दी दाग त गइ नै सकेको छ। केही समय पछाडि मैले सोचेको थिएँ यहाँहरूलाई ब्याले डान्स पनि प्रदर्शन गराउँ, तर टेक्निसियन साथीहरू यति फास्ट हुनुभएछ कि उहाँहरूलाई बेली डान्स हिँड्ने साह्रै इच्छा भएपछि म्युजिक अहिले नै बजाउन थाल्नुभयो। यहाँ आइसले गर्दा चिसो भइरहेछ, probably ballet dance is hot enough to like warm you up.
यतिखेर म जसले सूक्ष्माति सूक्ष्म ढङ्गले नेपाली चलचित्रहरू जो 2072मा प्रदर्शन भएका थिए ती चलचित्रहरूलाई हेरेर उत्कृष्ट 5 छानिसकेपछि ती 5 मध्ये पनि उत्कृष्टभन्दा उत्कृष्ट छान्ने काम गर्नुहुने निर्णायक मण्डलका सदस्यज्यूहरूलाई म यहाँ निम्तो दिनेछु। उहाँ हुनुहुन्छ चलचित्र पत्रकार भरत शाक्य, टेलिभिजन कर्मी श्री प्रकाश जङ कार्की, निर्देशक चलचित्र कलाकार एवं श्री नीलहरि काफ्ले, कलाकार सङ्घकी महासचिव एवं कलाकार सरिता लामिछाने र सिनेमाटोग्राफर विष्णु कल्पितज्यू। निर्णायक मण्डलको निर्णय यहाँ डेफिनेटली हातमा छ र नेफ्टाका अध्यक्ष पुष्कर लामाज्यूलाई आएर त्यो निर्णय लिइदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। यहाँ सेन्टर स्टेज यो क्षण आजको कार्यक्रम जेका लागि उद्देशित छ, जेका लागि लक्षित छ, त्यो लक्ष्य र उद्देश्य पुरा गर्नका लागि निर्णायकज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ र निर्णयको प्यारामिटर्सको विषयमा एक मिनट छोटो मन्तव्यका लागि भरत शाक्यज्यूलाई अनुरोध गर्दछु।
नमस्ते सम्पूर्ण नेपाली दाजुभाइहरू, नेपाली चलचित्रका हस्तीहरू, चलचित्रकर्मीहरू, पत्रकारहरू र सबैभन्दा बढी यहाँ रहनुभएका, दुबईमा रहनुभएका सम्पूर्ण यहाँ उपस्थित महानुभावहरू। नौ नेफ्टामा निर्णायकहरूले निर्णय गरेको सम्पूर्ण खामहरू हामीले अहिले नेफ्टाका अध्यक्षलाई बुझाइसकेका छौँ। यो पटकको यो दुबईमा हुन लागेको नेफ्टा अवार्डमा हामीले जति चलचित्र हेरेर नोमिनेसनहरू प्रकाशित गरेका थियौँ, त्यसपछि आजै मात्र हामीले यो अन्तिम सर्वोत्कृष्ट 28 विधाका सर्वोत्कृष्ट चलचित्रकर्मीहरूको नाम अहिले बुझाएका छौँ। यो नाम छनौट गर्न हामीले कुनै पनि पूर्वाग्रह नराखेर जति पनि चलचित्रमा कामहरू भएका छन् हरेक विधामा, ती कामहरूलाई अन्तर्राष्ट्रिय मान्यता, नेपाली व्यवहार र हाम्रो विवेकले भ्याएसम्म, हाम्रो दक्षताले भ्याएसम्म त्यसलाई निर्णय गर्ने प्रयास गरेका छौँ। निष्पक्ष भएका छौँ र हामी हाम्रो निर्णयको हरेक पक्षमा जवाबदेही छौँ र कुनै पनि तर्क वितर्कको त्यो हामी वकालत गर्न सक्छौँ। त्यसर्थमा आजको हाम्रो निर्णय तपाईँहरूलाई चित्तबुझ्दो हुनेछ र तपाईँहरूले स्वीकार गर्नुहुनेछ भन्ने आशा गर्दछौँ र सम्पूर्ण मनोनयनमा पर्नुभएका चलचित्रकर्मीहरूलाई बधाई छ र आज विजेता हुने सम्पूर्ण चलचित्रकर्मीलाई धेरै धेरै शुभकामना र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। अहिले छोटोमा यति भन्न चाहेँ। तपाईँहरू सबैको आजको दिन सुख रहोस्। धन्यवाद।
निर्णायक मण्डलका सदस्यज्यूहरूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। प्लिज। हेलो दुबई, कान अलिक कम सुनिरहेको छु। भूकम्प गएको बेलामा तपाईँहरू त यहाँ हुनुहुन्थ्यो, हामी काठमाडौँमा थियौँ। त्यो भूकम्पले गर्दाखेरि कान अलिक कम सुन्ने भएको छु। त्यसकारण मलाई हल्ला चाहिन्छ, मलाई तपाईँको जोसिलो ताली चाहिन्छ। मलाई थाहा छ तपाईँ पनि त्यही गाउँको घिउ खाएर हुर्किनु भएको छोरा र छोरी हो। भोक लागेको छ भुँडीहरूलाई, भुँडीहरू नागा छन्। तिर्खा लागेको छ पानीको मुहानहरूलाई, पानीको मुहानहरू पनि नागा छन्। भोक लागेको छ भुँडीहरूलाई, भुँडीहरू नागा छन्। तिर्खा लागेको छ पानीको मुहानहरूलाई, पानीको मुहानहरू पनि नागा छन्। कहाँ होला त्यो नाङ्गा ल्यान्डको विशेष प्रदेश जहाँ कपास त उमारिन्छ तर कपास उमार्नेहरू नागा छन्। जहाँ कपास त उमारिन्छ, कपास उमार्नेहरू नाङ्गा छन्। त्यो हाम्रो मातृभूमि। हुनेलाई खातमाथि खात छ, नहुनेलाई पुरपुरोमा हात छ, हुनेलाई छाके पछि मासु छ, नहुनेलाई गहभरि आँसु छ। गहभरि आँसु हुनेहरू, छाके पछि मासु हुनेहरू, खातमाथि खात हुनेहरू र पुरपुरोमा हात हुनेहरूको बिचको आर्थिक खाडल पुरियोस्। त्यो आर्थिक खाडल पुरिएको दिन हामी हाम्रै देशमा रमाइलो दुःख सुखका कुराकानी गरौँला। यही कामनाको साथ आजको यो कार्यक्रमको यो अघिल्लो अंशबाट म दिनेश डिसी यहाँहरूसँग बिदा माग्छु।